उनी चुपचाप प्रार्थना गर्न थालिन्। उनले येशू ख्रीष्टको नाममा त्यहाँ भएका सबै दुष्ट शक्तिहरूमाथि अधिकार घोषणा गरिन्। उनले ती शक्तिहरूलाई बाँध्न र हट्न आदेश दिइन्। उनले हरेक कोठामा रहेका बिरामीहरूका लागि प्रार्थना गरिन्, उनीहरूलाई सुरक्षा मिलोस्, कुनै पनि अदृश्य प्रभावबाट जोगाइयोस् भनेर। कहिलेकाहीँ उनी यस्तो गरिरहेकी बेला उनलाई अन्य कर्मचारीहरूले हेर्थे, तर उनी शान्त रहन्थिन् र आफ्नो काम जारी राख्थिन्। केही रातहरूमा जब उनी फोनमा थिइन्, उनलाई आकस्मिक रूपमा आइसियु वा अन्य वार्डमा बोलाइन्थ्यो। त्यहाँ पुग्दा उनी देख्थिन् कि बिरामीको अवस्था अचानक बिग्रिएको छ, तर स्पष्ट कारण बिना। यस्ता अवस्थाहरूमा उनी भित्रैबाट एउटा निर्देशन महसुस गर्थिन्, यो केवल शारीरिक समस्या मात्र होइन। त्यसपछि उनी चुपचाप बिरामीको छेउमा उभिन्थिन्। बाहिरबाट हेर्दा उनी सामान्य जाँच गरिरहेकी जस्तो देखिन्थिन्, तर भित्रैबाट उनी प्रार्थनामा लडिरहेकी हुन्थिन्। उनले येशू ख्रीष्टको नाममा ती अदृश्य शक्तिहरूलाई हट्न आदेश दिन्थिन्। उनले बिरामीमाथि विश्वासको सुरक्षा घोषणा गर्थिन्। कहिलेकाहीँ त्यही समयमा अर्को नर्स वा कर्मचारी पनि त्यहाँ उपस्थित हुन्थ्यो, जसको व्यवहार असामान्य लाग्थ्यो। उनीहरू बिरामीतर्फ हेर्दै चुपचाप केही गरिरहे जस्तो देखिन्थे। त्यस्तो बेला रेबेकाले भित्रैबाट अझ तीव्र रूपमा प्रार्थना गर्थिन्। उनलाई महसुस हुन्थ्यो कि त्यहाँ केवल चिकित्सा सेवा मात्र भइरहेको छैन, त्यहाँ अदृश्य स्तरमा पनि केही चलिरहेको छ। यी अनुभवहरूले रेबेकालाई स्पष्ट रूपमा देखाउन थाले, उनी अब एउटा आत्मिक युद्धको बीचमा छिन्। यो युद्ध खुला रूपमा देखिँदैनथ्यो, तर यसको प्रभाव वास्तविक थियो। रेबेकाले बुझिन् कि अब उनी पछि हट्ने अवस्थामै छैनन्। उनलाई अगाडि बढ्नै थियो, विश्वास, साहस र प्रार्थनासहित। तर यो सबै सजिलो थिएन। समय बित्दै जाँदा रेबेकामाथि दबाव बढ्न थाल्यो, शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि। उनी निरन्तर काम, प्रार्थना र भित्री सङ्घर्षको बीचमा थिइन्। उनले आफ्ना केही क्रिस्चियन सहकर्मीहरूसँग आफ्नो अनुभव साझा गर्न खोजिन्। उनलाई आशा थियो कि उनीहरूले बुझ्नेछन् र सँगै प्रार्थना गर्नेछन्। तर प्रतिक्रिया अपेक्षा अनुसार आएन। कतिपयले उनलाई विश्वास गरेनन्। कतिपयले भने उनी अत्यधिक थाकेको कारण यस्तो महसुस गरिरहेकी हुन्। केहीले त उनलाई चेतावनी नै दिए, यस्ता कुराहरूमा धेरै ध्यान दिनु राम्रो होइन। यसले रेबेकालाई झन एक्लो बनायो। यसैबीच उनको स्वास्थ्य बिग्रन थाल्यो। उनको पुरानो स्नायु रोग फेरि सक्रिय हुन थाल्यो। शरीर कमजोर हुँदै गयो। थकान, पीडा र असहजता दिनदिनै बढ्दै गयो। उनले प्रार्थना गर्न छोडिनन्। उनले काम पनि छोडिनन्। तर अवस्था झन जटिल बन्दै गयो। अन्ततः उनी आफै बिरामीको रूपमा अस्पतालमा भर्ना हुनु पर्यो। उनी अब त्यही अस्पतालको एक बेडमा थिइन् जहाँ उनी पहिले अरूलाई उपचार गर्थिन्। अब उनी अरू डाक्टरहरूको निगरानीमा थिइन्। उनको अवस्था गम्भीर हुँदै गइरहेको थियो। विभिन्न विशेषज्ञहरूलाई बोलाइयो, परीक्षणहरू गरिए, तर स्पष्ट कारण भेटाउन गाह्रो भइरहेको थियो। केही समयपछि उनलाई यस्तो कुरा सुनाइयो जसले उनलाई भित्रैसम्म हल्लाइदियो। डाक्टरहरूले भने उनीहरूलाई लाग्दैन कि उनी बाँच्ने छिन्। यो केवल शारीरिक रोगको कुरा मात्र थिएन। उनको शरीरले उपचारमा प्रतिक्रिया दिइरहेको थिएन। अवस्था नियन्त्रण बाहिर जाँदै थियो। उनीलाई विकल्प दिइयो, अस्पतालमै बस्ने वा घर फर्किने। रेबेकाले घर जाने निर्णय गरिन्। उनी अस्पताल छोडेर फर्किइन्, त्यो ठाउँ जहाँ उनले सङ्घर्ष गरेकी थिइन्, सेवा गरेकी थिइन् र जहाँ उनले अदृश्य युद्धको सामना गरेकी थिइन्। अस्पतालका धेरै मानिसहरूले सोचे, सायद अब उनी कहिल्यै फर्किने छिन्। घर फर्किएपछि उनको अवस्था झन कमजोर हुँदै गयो। उनी यति कमजोर भइन् कि आफै हिँड्न पनि सक्दिनथिन्। ओछ्यानबाट उठ्न समेत गाह्रो भयो। तर यस कठिन समयमा एउटा कुरा स्पष्ट थियो, उनको ध्यान पूर्ण रूपमा प्रभुतर्फ केन्द्रित भएको थियो। रात पछाडि रात जब उनी पीडाले सुत्न सक्दिनथिन्, उनी जागै बस्थिन् प्रार्थनामा, प्रभुसँगको संवादमा। उनले परमेश्वरसँग खुला रूपमा कुरा गरिन्, आफ्नो पीडा, आफ्नो डर, आफ्नो आशा सबै व्यक्त गरिन्। कहिलेकाहीँ उनलाई यस्तो लाग्थ्यो, अब बाँच्नुभन्दा प्रभुसँग जानु नै राम्रो हुन्छ, त्यहाँ शान्ति छ, पीडा छैन। तर यस्तै समयमा उनको आत्मामा एउटा शान्त तर स्पष्ट आवाज बोलिरहन्थ्यो, उनी अझै समाप्त भएकी छैनन्। एक दिन उनी अत्यन्त कमजोर अवस्थामा थिइन् जब उनको चर्चका पास्टर प्याट उनीलाई भेट्न आए। पास्टर प्याट केवल औपचारिक भेटघाटका लागि आएका थिएनन्। उनी प्रार्थनासहित आएका थिए, उत्तर खोज्दै। उनले रेबेकासँग केही समय कुरा गरे। त्यसपछि गम्भीर स्वरमा उनले भने, मलाई विश्वास छ, यो प्रभुको इच्छा होइन कि तिमी अहिले मर्नु। रेबेका छक्क परिन्, किनभने धेरै दिनदेखि उनी मृत्युको नजिक जाँदैछिन् भन्ने कुरा सबैले भनिरहेका थिए। तर पास्टरले अगाडि भने, मलाई लाग्छ तिमीमाथि आक्रमण भइरहेको छ। यो केवल रोग मात्र होइन, यसमा केही आत्मिक कुरा पनि छ। यो सुन्दा रेबेकाको मनमा अचानक धेरै कुरा जोडिन थाले। अस्पतालका ती अनुभवहरू, ती असामान्य घटनाहरू, ती मानिसहरू।
अब उनलाई महसुस हुन थाल्यो, सायद यो सबै जोडिएको छ। पास्टरले सोधे, के तिमी कुनै यस्ता मानिसहरूसँग सम्पर्कमा थियौ जसले बोक्सी विद्या वा यस्ता कुरामा संलग्न हुन सक्छन्? यो प्रश्नले रेबेकालाई गहिरो सोचमा पार्यो। उनले आफ्नो विगतका घटनाहरू सम्झन थालिन् र अचानक धेरै कुरा स्पष्ट हुन थाल्यो। रेबेकाले बिस्तारै आफ्ना सबै अनुभवहरू पास्टर प्याटलाई बताइन्। अस्पतालमा देखेका घटनाहरू, असामान्य व्यवहार भएका बिरामीहरू, केही कर्मचारीहरूको शङ्कास्पद गतिविधि र आफूले प्रार्थनामा महसुस गरेका आत्मिक सङ्घर्षहरू। पास्टर ध्यानपूर्वक सुन्दै थिए। उनी गम्भीर भएर केही समय चुप लागे। त्यसपछि उनले स्पष्ट रूपमा भने, उनी अब पूर्ण रूपमा विश्वस्त छन् कि रेबेकाको अवस्था केवल शारीरिक रोग होइन, यो एक योजनाबद्ध आत्मिक आक्रमण हो। उनले तुरुन्तै कदम चाल्ने निर्णय गरे। चर्चका एल्डरहरू र विश्वासीहरूलाई बोलाइयो। करिब 200 जति सदस्यहरूले एकसाथ प्रार्थना र उपवास सुरु गरे। 7 दिनसम्म दिनरात निरन्तर रूपमा उनीहरूले रेबेकाको लागि मध्यस्थता गरे। उनीहरूले परमेश्वरसँग बिन्ती गरे, रेबेकालाई बचाइदिनुहोस्, उनमाथि भएको आक्रमणलाई रोक्नुहोस् र सबै दुष्ट शक्तिहरूलाई परास्त गर्नुहोस्। त्यो हप्ता रेबेकाका लागि अत्यन्त कठिन थियो। उनको शरीर झन कमजोर हुँदै गइरहेको थियो। कहिलेकाहीँ उनी बेहोस हुने अवस्थासम्म पुग्थिन्। एक रात जब उनी ओछ्यानमा अचेत जस्तै अवस्थामा थिइन्, अचानक उनको मनमा एउटा कुरा स्पष्ट रूपमा आयो। उनीले पहिले पढेको एउटा आत्मिक शिक्षाको अंश सम्झिन्। यदि परमेश्वरले स्पष्ट रूपमा कसैको जीवन समाप्त भएको संकेत दिनुभएको छैन भने त्यस व्यक्तिले मृत्युको विरोध गर्नुपर्छ। त्यो विचार उनको मनमा बलियो रूपमा बस्यो। उनीले बुझ्न थालिन्, सायद उनी गलत तरिकाले सोचिरहेकी थिइन्। सायद उनले आफ्नो अवस्था स्वीकार गरेर चुपचाप मृत्यु पर्खिरहेकी थिइन्। तर अब उनको भित्र केही परिवर्तन हुँदै थियो। उनी भित्रैबाट प्रतिरोध गर्न प्रेरित भइन्। उनले आफ्नो मन परिवर्तन गरिन्, आत्मसमर्पणबाट प्रतिरोधतर्फ। उनले निर्णय गरिन्, यदि यो परमेश्वरको इच्छा होइन भने उनी यसलाई स्वीकार गर्ने छैनन्। यही क्षणदेखि उनले सक्रिय रूपमा प्रार्थना गर्न सुरु गरिन्। अब उनको प्रार्थना केवल सहने होइन, तर लड्ने थियो। त्यसै रात उनले स्पष्ट रूपमा महसुस गरिन्, पवित्र आत्माले उनीसँग कुरा गरिरहनु भएको छ। उनी भित्रैबाट एउटा शान्त तर शक्तिशाली आवाज आयो, यो तिम्रो अन्त्य होइन, तिमी अझै बाँच्नुपर्छ। तर यो स्वीकार गर्न सजिलो थिएन। उनको शरीर अत्यन्त कमजोर थियो। उनको मन थाकिसकेको थियो। उनलाई विश्राम चाहिएको थियो। उनको एक भागले चाहन्थ्यो सबै सङ्घर्ष सकियोस् र उनी प्रभुसँग शान्तिमा जाउन्। तर अर्को भाग जो विश्वासमा आधारित थियो, उठ्न चाहन्थ्यो, लड्न चाहन्थ्यो। अन्ततः आँसुका बीच उनले निर्णय गरिन्। उनले भित्रैबाट दृढ भएर भनिन्, उनी हार मान्ने छैनन्। उनले आफ्नो विश्वासमा उभिने निर्णय गरिन्। उनले प्रार्थना गर्न थालिन्, अब कमजोर भएर होइन, अधिकारका साथ। उनले येशू ख्रीष्टको नाममा आफूलाई आक्रमण गर्ने सबै शक्तिहरूलाई अस्वीकार गरिन्। उनले आफ्नो शरीरमा आएको रोगलाई स्वीकार गर्न अस्वीकार गरिन्। उनले घोषणा गरिन्, उनी परमेश्वरको इच्छा अनुसार बाँच्नेछिन्। त्यस रातदेखि परिवर्तन सुरु भयो। उनको अवस्था बिस्तारै सुधार हुन थाल्यो। जसलाई डाक्टरहरूले असम्भव भनेका थिए, त्यो क्रमशः सम्भव हुँदै गयो। केही समयपछि उनी उठ्न सक्षम भइन्। उनको शक्ति फर्किन थाल्यो। उनको शरीरले पुनः जीवन पाउन थाल्यो। डाक्टरहरू अचम्ममा परे। उनीहरूले यस्तो सुधारको कुनै स्पष्ट चिकित्सकीय कारण देख्न सकेनन्। तर रेबेकालाई थाहा थियो, यो केवल औषधिको परिणाम होइन। यो प्रार्थना, विश्वास र परमेश्वरको हस्तक्षेपको परिणाम थियो। केही महिनाभित्रै उनी पूर्ण रूपमा स्वस्थ भइन्। उनी फेरि उभिन्, पहिलेभन्दा अझ बलियो, अझ स्पष्ट उद्देश्यसहित। अब उनी केवल बाँचिरहेकी थिएनन्, उनी तयार भइसकेकी थिइन्, किनभने उनलाई थाहा थियो अगाडि अझ ठूलो सामना आउँदैछ। पूर्ण रूपमा निको भएपछि रेबेका फेरि आफ्नो प्रशिक्षण पूरा गर्न अस्पताल फर्किइन्। तर अब उनी पहिले जस्तै थिएनन्। उनले जे अनुभव गरिन् त्यसले उनलाई भित्रैदेखि परिवर्तन गरिसकेको थियो। अब उनी केवल डाक्टर मात्र होइन, एक सजग आत्मिक योद्धा बनेकी थिइन्। अस्पतालमा फर्किएपछि उनले चाँडै महसुस गरिन् कि त्यहाँको वातावरण अझै उस्तै छ। अन्धकारको त्यो अनुभूति अझै पनि त्यहीँ थियो। तर यसपटक उनी डराएकी थिएनन्। उनी सचेत थिइन्, तयार थिइन्। यसै समय उनको सामना एक विशेष व्यक्तिसँग हुन गयो, एलेन। एलेन त्यो व्यक्तिहरूमध्ये एक थिइन् जसको बारेमा रेबेकाले पहिले सुनेकी थिइन्। उनी सामान्य देखिने भए पनि उनको वरिपरि केही असामान्य कुरा महसुस हुन्थ्यो। उनको उपस्थितिमा एक किसिमको दबाव र असहजता अनुभव हुन्थ्यो। पछि बिस्तारै एलेनले आफ्नै जीवनको कथा बताउन थालिन्। उनले आफ्नो बाल्यकालको कुरा गरिन्। एक अत्यन्त अस्थिर र पीडादायी परिवारमा उनको जन्म भएको थियो। उनका बुबा मदिरा सेवन गर्ने र हिंस्रक स्वभावका व्यक्ति थिए। उनले आफ्नी आमालाई नराम्रो व्यवहार गर्थे र एलेनको जन्म हुँदा समेत उनले घृणा प्रकट गरेका थिए। एलेनको जन्म सामान्य थिएन। उनी शारीरिक रूपमा विकृत अवस्थामा जन्मिएकी थिइन्।
उनको नाक राम्रोसँग बनेको थिएन, माथिल्लो ओठ च्यातिएको थियो र मुखको भित्री संरचना पनि अधुरो थियो। यस्तो अवस्थामा जन्मिनु आफैमा एउटा ठूलो चुनौती थियो। तर उनकी आमाले उनलाई अस्वीकार गरिनन्। गरिबी र कठिनाईका बावजुद उनले आफ्नी छोरीलाई माया गरिन्। यही समयमा अस्पतालमा काम गर्ने एक नर्स हेलेन उनको जीवनमा प्रवेश गरिन्। हेलेन सामान्य नर्स मात्र थिएनन्। उनी अत्यन्त चालाक र प्रभावशाली महिला थिइन्। बाहिरबाट हेर्दा उनी सहानुभूतिपूर्ण र सहयोगी देखिन्थिन्, तर भित्रभित्रै उनी गम्भीर गुप्त गतिविधिहरूसँग सम्बन्धित थिइन्। हेलेनले एलेनकी आमासँग एउटा प्रस्ताव राखिन्। उनले भनिन्, यदि उनीहरूले एलेनको रगतको सानो नमुना लिन अनुमति दिए भने उनी एलेनको उपचारका लागि आवश्यक आर्थिक सहयोग र चिकित्सा सुविधा उपलब्ध गराउने व्यवस्था गर्नेछिन्। गरिबीले थिचिएकी एलेनकी आमासँग विकल्प धेरै थिएन। हेलेनले बारम्बार आश्वासन दिइन् कि यसले बच्चालाई कुनै हानि गर्दैन। अन्ततः आमाले सहमति दिइन्, तर उनलाई थाहा थिएन यो निर्णयले एलेनको सम्पूर्ण जीवनको दिशा बदल्नेछ। एलेनको रगत एक गुप्त व्यक्तिलाई दिइयो, ग्रेस नामकी महिला, जो एउटा शक्तिशाली गुप्त समूहसँग सम्बन्धित थिइन्। त्यस समूहमा उनी उच्च स्थानमा थिइन्। त्यो रगत केवल चिकित्सकीय उद्देश्यका लागि प्रयोग गरिएको थिएन। त्यो एउटा अनुष्ठानको भाग बन्यो। त्यो अनुष्ठान मार्फत एलेनलाई सानै उमेरदेखि नै दुष्ट आत्मिक शक्तिहरूसँग बाँधियो। मानौ उनको जीवनको ढोका त्यस्ता शक्तिहरूका लागि खोलियो। एलेनलाई त्यसबारे केही थाहा थिएन। उनकी आमालाई पनि थाहा थिएन उनले के कुरामा सहमति दिएकी थिइन्। तर त्यस दिनदेखि एलेनको जीवनमा केही अदृश्य तर गहिरो परिवर्तन सुरु भइसकेको थियो। समय बित्दै जाँदा एलेनमा असामान्य क्षमताहरू देखिन थाले। उनी अरू बालबालिका भन्दा फरक थिइन्। उनीभित्र केही यस्तो थियो जुन सामान्य थिएन, तर त्यो विशेषता वास्तवमा वरदान होइन, एक बन्धनको सुरुवात थियो। र यो बन्धनले उनलाई क्रमशः एउटा यस्तो बाटोतर्फ लैजाने थियो जहाँबाट फर्किनु अत्यन्त कठिन हुने थियो। एलेन सानैदेखि आफू अरूभन्दा फरक भएको महसुस गर्थिन्। उनलाई भित्रैबाट केही अनौठो चलिरहेको जस्तो लाग्थ्यो, तर त्यसलाई बुझ्ने वा कसैसँग व्यक्त गर्ने क्षमता उनीसँग थिएन। बाल्यकाल बित्दै जाँदा उनको जीवन अस्पताल, शल्यक्रिया र उपचारमै सीमित रह्यो। उनको अनुहार सुधार गर्न धेरै वर्षसम्म पटक पटक शल्यक्रिया गरियो। करिब 16 वर्षसम्म उनले विभिन्न प्रकारका प्लास्टिक सर्जरीहरू सहनु पर्यो। यस अवधिमा उनले अत्यधिक पीडा सहिन्, केवल शारीरिक मात्र होइन, मानसिक र भावनात्मक पनि। विद्यालयमा उनी निरन्तर उपहास र अस्वीकारको सामना गर्थिन्। अरू बालबालिकाहरूले उनलाई जिस्क्याउँथे, हाँसो उडाउँथे र टाढा राख्थे। यसले उनको मनमा गहिरो चोट पुर्यायो। उनका धेरै साथीहरू थिएनन्। उनी भित्रभित्रै कठोर बन्दै गइन्। आफूलाई जोगाउन उनले प्रतिकार गर्न सिकिन्। उनी झगडा गर्न पनि पछि हटिनन्। घरमा पनि अवस्था खासै सहज थिएन। उनका आमा बाबुको सम्बन्ध स्थिर थिएन। पछि उनीहरू अलग भए र पुनर्विवाह भयो। पारिवारिक अस्थिरताले उनको मनमा अझै असुरक्षा बढायो। यस सबैको बीचमा उनले आफूभित्र केही असामान्य क्षमता विकसित भइरहेको महसुस गर्न थालिन्। उनले देखिन् कि उनी अरू मानिसहरूलाई प्रभाव पार्न सक्छिन्, उनीहरूको सोच वा व्यवहारमा असर गर्न सक्छिन्। कहिलेकाहीँ उनीभित्र असाधारण शारीरिक शक्ति पनि देखिन्थ्यो। यस्ता घटनाहरूले उनलाई अचम्मित पनि बनायो र आकर्षित पनि। किशोरावस्थामा पुग्दा यी क्षमताहरू अझ प्रबल हुँदै गए। एकपटक विद्यालयमा भएको एउटा घटनाले सबैलाई चकित बनायो। एकजना विद्यार्थीले उनलाई जिस्क्याउने प्रयास गर्दा एलेन अत्यन्त क्रोधित भइन्। उनले आफ्नो नियन्त्रण गुमाइन् र ती व्यक्तिलाई गम्भीर रूपमा आक्रमण गरिन्। उनको शक्ति सामान्य भन्दा धेरै थियो। यदि अरूले हस्तक्षेप नगरेको भए त्यो घटना झन भयावह हुन सक्थ्यो। त्यसपछि पनि उनी विद्यालयभरि झगडालु र डरलाग्दो व्यक्तिको रूपमा चिनिन थालिन्। तर उनको जीवनमा एउटा मात्र व्यक्ति थियो जसले उनलाई पूर्ण रूपमा अस्वीकार गरेन, स्यान्डी। स्यान्डी उनकी सहपाठी थिइन्। उनी सुन्दर, आत्मविश्वासी र लोकप्रिय थिइन्। बाहिरबाट हेर्दा उनी एलेन भन्दा पूर्ण रूपमा फरक थिइन्, तर उनीहरूले मित्रता विकास गरे। स्यान्डीले एलेनलाई स्वीकार गरिन्, उनको रूप, स्वभाव र भित्रको सङ्घर्षसहित। एलेनका लागि यो मित्रता अत्यन्त महत्त्वपूर्ण थियो। उनले पहिलो पटक आफूलाई कसैद्वारा स्वीकार गरिएको महसुस गरिन्, तर उनलाई थाहा थिएन यो सम्बन्ध केवल मित्रता मात्र थिएन। स्यान्डीको जीवनमा एउटा गोप्य पक्ष थियो। केही समयपछि स्यान्डीले एलेनसँग गहिरा कुरा गर्न थालिन्। उनले एलेनलाई भनिन् कि उनीसँग विशेष शक्ति छ, त्यो शक्ति अरूले पाउन सक्दैनन्। उनले एलेनलाई विश्वास दिलाइन् कि उनी जहाँ छन् त्यहाँ उनलाई कसैले सही रूपमा बुझ्दैन, न त विद्यालयले, न त समाजले, न त चर्चले। स्यान्डीले भनिन्, तिमी जस्तो छौ त्यो संयोग होइन।
तिमी विशेष छौ र म जान्दछु तिमीले त्यो शक्तिलाई अझ बलियो बनाउन सक्छौ। एलेनको मनमा यी शब्दहरूले गहिरो प्रभाव पार्यो। उनले सधैँ आफूलाई अस्वीकार गरिएको महसुस गरेकी थिइन्। अब पहिलो पटक कसैले उनलाई महत्त्वपूर्ण र विशेष भनिरहेको थियो। स्यान्डीले बिस्तारै उनलाई एक प्रस्ताव दिइन्। उनले भनिन्, उनीसँग एउटा समूह छ जहाँ एलेन जस्ता मानिसहरूलाई स्वीकार गरिन्छ। त्यहाँ उनी जस्तो क्षमता भएका मानिसहरू भेला हुन्छन्। त्यो स्थानमा उनी केवल स्वीकार मात्र गरिने छैनन्, उनी आवश्यक हुनेछिन्। एलेन अलमलमा परिन्। उनको भित्र दुईवटा आवाजहरू थिए। एकले चेतावनी दिइरहेको थियो, अर्कोले आकर्षित गरिरहेको थियो। एकातिर उनलाई डर लागिरहेको थियो, अर्कोतिर स्वीकार र शक्तिको चाहना थियो। अन्ततः उनले स्यान्डीको प्रस्ताव स्वीकार गरिन्। उनलाई थाहा थिएन यो निर्णयले उनलाई कस्तो अन्धकारतर्फ लैजानेछ। यो केवल नयाँ समूहमा सामेल हुने कुरा मात्र थिएन, यो उनको जीवनको सबैभन्दा ठूलो मोड बन्ने थियो। स्यान्डीले एलेनलाई त्यो समूहको बारेमा बिस्तारै बताउन थालिन्। बाहिरबाट हेर्दा त्यो केवल एउटा युवा क्याम्प जस्तो देखिन्थ्यो, जहाँ युवाहरू भेला भएर समय बिताउँछन्, गतिविधिहरू गर्छन् र एकअर्कासँग घुलमिल हुन्छन्। एलेनलाई यही भनियो, यो एउटा सामान्य चर्च क्याम्प हो। त्यो क्याम्प सहरबाट केही टाढा सानो ठाउँमा आयोजना गरिन्थ्यो। गर्मीको समयमा सञ्चालन हुने भएकाले धेरै युवाहरू त्यहाँ जान्थे। एलेनका लागि यो अवसर आकर्षक लाग्यो, किनभने उनलाई पहिले कहिल्यै यस्तो ठाउँमा पूर्ण रूपमा स्वीकार गरिएको अनुभव थिएन। उनले आफ्ना आमा बाबुलाई पनि यही कुरा भनिन्, उनी चर्च क्याम्पमा जाँदैछिन्। उनीहरूले खासै ध्यान दिएनन्। एलेनको मनमा मिश्रित भावना थियो, डर पनि, उत्साह पनि। उनी सोचिरहेकी थिइन्, सायद अब उनको जीवन बदलिनेछ। क्याम्पमा पुग्दा सुरुका केही दिनहरू सामान्य जस्तै देखिन्थे। त्यहाँका मानिसहरू मित्रवत थिए। उनीहरू एलेनसँग राम्रो व्यवहार गर्थे। उनीहरूले उनलाई स्वीकार गरेका जस्तो देखिन्थ्यो। यो अनुभव एलेनका लागि नयाँ थियो। पहिलो पटक उनले आफूलाई बाहिरको व्यक्ति जस्तो होइन, समूहको एक हिस्सा जस्तो महसुस गरिन्। तर बिस्तारै चिजहरू परिवर्तन हुन थाल्यो। क्याम्पका गतिविधिहरू बिस्तारै फरक दिशातर्फ जान थाले। केही बैठकहरू गोप्य रूपमा आयोजना हुन थाले। सबैलाई सहभागी हुन अनुमति थिएन, केवल चयन गरिएका व्यक्तिहरूलाई मात्र बोलाइन्थ्यो। स्यान्डीले एलेनलाई ती विशेष समूहमा लैजान थालिन्। त्यहाँको वातावरण पूर्ण रूपमा फरक थियो। त्यहाँ अँध्यारो, गम्भीरता र एक किसिमको दबाव महसुस हुन्थ्यो। त्यहाँ भएका मानिसहरू बाहिर जस्तो देखिन्थे, त्यसभन्दा बिल्कुल फरक व्यवहार गर्थे। एलेन सुरुमा डराइन्। उनलाई महसुस भयो, यो सामान्य कुरा होइन। तर स्यान्डीले उनलाई आश्वासन दिइन्। उनले भनिन्, डराउनु पर्दैन, यो केवल सुरुवात हो। तिमीलाई साँचो शक्ति यहीँबाट प्राप्त हुनेछ। एलेन अलमलमा परिन्। उनको भित्रको जिज्ञासा र शक्तिको चाहना बढ्दै गइरहेको थियो। उनले सोचिन्, यदि यो नै त्यो चिज हो जसले उनलाई फरक बनाएको छ भने सायद यसलाई बुझ्नु आवश्यक छ। केही समयपछि उनलाई एउटा विशेष समारोहमा सहभागी हुन भनियो। यो सामान्य बैठक जस्तो थिएन, यो एउटा अनुष्ठान थियो। त्यहाँ उपस्थित सबै मानिसहरू गम्भीर थिए। वातावरण तनावपूर्ण थियो। एलेनलाई त्यस अनुष्ठानको अर्थ पूर्ण रूपमा थाहा थिएन, तर उनलाई भनियो यो केवल एक प्रक्रिया हो जसले उनलाई पूर्ण रूपमा स्वीकार गर्नेछ। उनलाई निर्देशन दिइयो, के गर्ने, कसरी उभिने, के बोल्ने। स्यान्डी सधैँ उनको छेउमा थिइन्, उनीलाई मार्गदर्शन गर्दै। एलेनले त्यो सबै अनुसरण गरिन्। तर त्यस रात केही परिवर्तन भयो। उनले भित्रैबाट एउटा अजीब अनुभूति गरिन्, मानौ केही नयाँ कुरा उनको भित्र प्रवेश गरिरहेको छ। यो अनुभूति डरलाग्दो पनि थियो, तर कुनै तरिकाले आकर्षक पनि। परिवर्तन आयो। उनको भित्रको शक्ति अझ बलियो जस्तो महसुस भयो। तर त्यो शक्ति स्वतन्त्र थिएन। त्यो शक्ति नियन्त्रणसँग जोडिएको थियो। समय बित्दै जाँदा एलेनलाई अझ गहिरा स्तरका गतिविधिहरूमा सहभागी गराइयो। उनीलाई सिकाइयो कसरी अरूलाई प्रभाव पार्ने, कसरी अदृश्य शक्तिहरूसँग सम्बन्ध राख्ने र कसरी आफ्नो क्षमतालाई प्रयोग गर्ने। सुरुमा यो सबै रोमाञ्चक लाग्यो, तर बिस्तारै यसको मूल्य देखिन थाल्यो। उनी स्वतन्त्र रहेनन्। उनको जीवन, उनका निर्णयहरू सबै केही त्यो समूहको नियन्त्रणमा जान थाल्यो। अब फर्किने बाटो सजिलो थिएन। उनी एउटा यस्तो जालमा फसिसकेकी थिइन् जहाँबाट बाहिर निस्कन साहस मात्र होइन, असाधारण हस्तक्षेप आवश्यक थियो। समय बित्दै जाँदा एलेनको संलग्नता त्यो समूहभित्र अझ गहिरो बन्दै गयो। सुरुमा केवल जिज्ञासा र आकर्षणले अघि बढेकी उनी अब पूर्ण रूपमा त्यस प्रणालीको हिस्सा बनिसकेकी थिइन्। उनीलाई क्रमशः उच्च स्तरका गतिविधिहरूमा सहभागी गराइयो। त्यहाँ केवल अभ्यास मात्र हुँदैनथ्यो, त्यहाँ कठोर नियम, नियन्त्रण र आज्ञा पालनको माग गरिन्थ्यो। प्रत्येक सदस्यले नेतृत्वको आदेश बिना कुनै निर्णय लिन पाउँदैनथ्यो।
एलेनलाई सिकाइयो कि कसरी आफ्नो इच्छाशक्ति प्रयोग गरेर अरूलाई प्रभाव पार्ने, कसरी डर, भ्रम र मानसिक दबाव सिर्जना गर्ने। उनले देखिन् कि मानिसहरूको मनोविज्ञानसँग खेल्ने तरिका सिकाइन्छ र यसलाई शक्ति भनिन्छ। तर यस शक्तिसँगै एउटा अदृश्य बन्धन पनि थियो। उनीभित्रको शान्ति हराउँदै गइरहेको थियो। उनको सोच क्रमशः कठोर र अन्ध्यारो बन्दै गइरहेको थियो। उनले करुणा र सहानुभूति जस्ता भावनाहरू हराउँदै गएको महसुस गरिन्। समूहभित्र निष्ठा प्रमाणित गर्न विभिन्न परीक्षा लिइन्थ्यो। त्यस्ता केही कामहरू अत्यन्त कठोर र अमानवीय थिए, तर सदस्यहरूलाई भनिन्थ्यो यो सबै उच्च उद्देश्यका लागि हो। एलेन भित्रभित्रै द्वन्द्वमा थिइन्। एकातिर उनीसँग अब पहिलाभन्दा धेरै प्रभाव र शक्ति थियो, अर्कोतिर उनको आत्मा असहज थियो। कहिलेकाहीँ रातको शान्त समयमा उनी एक्लै हुँदा भित्रैबाट एउटा आवाज उठ्थ्यो, यो ठिक होइन। तर त्यो आवाज चाँडै दबाइन्थ्यो, समूहको प्रभाव, डर र नियन्त्रणले। समयसँगै एलेनलाई अझ गहिरो रूपमा बाँधिँदै लगियो। उनीलाई यस्तो अवस्थामा पुर्याइयो जहाँ बाहिर निस्कने सोच मात्र पनि खतरनाक थियो। त्यो समूहबाट अलग हुने प्रयास गर्नेहरूलाई कडा परिणाम भोग्नु पर्थ्यो। यस्तो कुरा उनीहरूले स्पष्ट रूपमा देखाइसकेका थिए। यसैले एलेन चुप रहिन्। उनी बाहिरबाट बलियो देखिन्थिन्, तर भित्रभित्रै थाकिसकेकी थिइन्। यसैबीच उनको जीवन फेरि रेबेकासँग जोडिन थाल्यो। अस्पतालमा उनीहरू बीचको सम्पर्क बढ्न थाल्यो। रेबेकाले एलेनमा केही फरक महसुस गर्थिन्, केही लुकेको, केही भारी। एलेनले पनि रेबेकामा केही फरक देखिन्। उनीभित्र एउटा शान्त शक्ति थियो जुन उनले पहिले कहिल्यै देखेकी थिएनन्। यो शक्ति डरबाट आएको थिएन, यो नियन्त्रणबाट आएको थिएन। यो शान्त, स्थिर र गहिरो थियो। एलेन त्यसतर्फ आकर्षित हुन थालिन्, तर साथसाथै उनलाई असहज पनि लाग्थ्यो, किनभने रेबेकाको उपस्थितिमा उनलाई आफ्नो भित्रको अन्धकार अझ स्पष्ट महसुस हुन्थ्यो। दुई फरक संसारहरू एकअर्काको सामना गर्न थालेका थिए। एलेनको भित्र एउटा सङ्घर्ष सुरु भयो। उनी दुई दिशातिर तानिँदै थिइन्। एकातिर पुरानो जीवन, नियन्त्रण, शक्ति र अन्धकार। अर्कोतिर रेबेकामा देखिएको शान्ति र मुक्तिको सम्भावना। अझै निर्णय भएको थिएन, तर सङ्घर्ष सुरु भइसकेको थियो। र यो सङ्घर्ष अब बाहिर मात्र होइन, एलेनको भित्र पनि भइरहेको थियो। अस्पतालमा रेबेका र एलेन बीचको सम्पर्क क्रमशः बढ्दै गयो। बाहिरबाट हेर्दा उनीहरूको सम्बन्ध सामान्य डाक्टर बिरामी वा सहकर्मी जस्तो देखिन्थ्यो, तर भित्रभित्रै त्यहाँ गहिरो आत्मिक स्तरमा केही भइरहेको थियो। एलेन प्रायः रेबेकासँग कुरा गर्ने बहाना खोज्थिन्। कहिलेकाहीँ उनी सामान्य विषयमा कुरा गर्थिन्, तर बीचबीचमा उनको कुरा गहिरो र व्यक्तिगत हुँदै जान्थ्यो। उनले आफ्नो जीवनका केही टुक्राहरू साझा गर्न थालिन्, पीडा, एक्लोपन र भित्रको असन्तोष। रेबेका ध्यानपूर्वक सुन्थिन्। उनले कुनै निर्णयात्मक प्रतिक्रिया दिँदिनथिन्। उनको स्वर सधैँ शान्त र सहानुभूतिपूर्ण हुन्थ्यो।